इक्वेसन एक्स र वाइको फर्ममा लेख्यौ भने त्यसलाई कार्टिसियन इक्वेसन। अहिले तिमीले पढिरहेको कार्टिसियन इक्वेसन क्लियर हुनु पर्यो। इक्वेसन एक्स र वाइको फर्ममा लेखिन्छ भने त्यो कर्भको इक्वेसनलाई कार्टिसियन इक्वेसन भन्ने है, कार्टिसियन इक्वेसन। अब यो पोइन्टको पोलार कोअर्डिनेट भन्यो भने के हुन्थ्यो? ल आर थिटा भन्ने सुने हौ। तिमीले यो डिस्टेन्स नाप्ने, यो एङ्गल नाप्यौ भने तिमी त्यही ठाउँमा पुग्छ कि पुग्दैन? यसरी लेख्यौ भने यो पोइन्टको यो के हो? पोलार कोअर्डिनेट हो र यो कार्टिसियन कोअर्डिनेट हो। यो ट्रायङ्गलमा हेऱ्यौ भने एक्स भनेको के देख्यौ तिमीहरूले? Are cos theta, Y भनेको are sine theta, are भनेको तिमीहरूले त्यहाँ एक्स स्क्वायर वाइ स्क्वायर देख्यौ र टेन थिटा भनेको why by x देख्यौ। यो चारवटा इक्वेसनले के काम गर्छ? एउटा कोअर्डिनेट सिस्टमलाई अर्कोमा चेन्ज गर्छ। अब तिमीले यसलाई कार्टिसियनलाई पोलारमा लानु पर्यो भने के गर्नु पर्यो? एक्सको ठाउँमा are cos theta र वाइको ठाउँमा are sine theta राख्नु पर्यो। एक्सको ठाउँमा are cos theta र वाइको ठाउँमा are sine theta राख्नु पर्यो। ल अब यहाँ भन त, are sine theta राख्यो भने R square sine square theta हुन्छ, एउटा आर काटिन्छ अनि 4a cos theta भयो कि भएन? त्यो भयो कि भएन? यसको पोलार इक्वेसन त्यो भयो, एउटा आर काटिन्छ हो। मेरो नाम मैले अहिले भने होइन तिमीलाई जेआरएस भनेर, सधैँ कि अहिले म्यासेज हो कि फेरि जोक गरे हो? तिमीहरूको बानी फेरि जोक गर्ने हुन्छ। ल यो पोलार इक्वेसन यो भयो। ल अनि यसको भन r sine square theta minus 4a cos theta भयो। यसको भन polar equation r cos square theta 4a sine theta भयो। यसको पनि आइहाल्यो r cos square theta minus 4a sine theta. एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा are sine theta. Are र थिटाको फर्ममा लेखियो भने यसलाई पोलार इक्वेसन। अब तिमीले के गर, यो के हो भनेर तिमीलाई सोधिदिन्छ है, यो के हो भनेर सोधिदिन्छ। सर्कल हो कि प्याराबोला हो कि इलिप्स हो कि हाइपरबोला हो कि भोलि झुकिन्छ नि। तिमीले एउटा कुरा मात्रै जान्ने, यो पोलारलाई फेरि कार्टेसियनमा चेन्ज गर्ने, कण्ठ नगर, कण्ठ गर्ने होइन, यो पोलारलाई फेरि यसमा चेन्ज गर्ने। ल भन कसरी चेन्ज हुन्छ? Are sine theta भनेको why by are हो, y square by r square भयो। अनि कस थिटा भनेको एक्स बाई are हो। यो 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 काटिएपछि के आयो हेर त, वाइ स्क्वायर 4ax आयो। प्याराबोला हो भन्ने कुरा झुकिन्छ। अब झुकिन्छ, कुरा बुझ्यौ? पोलारमा घोक्ने होइन है, पोलारमा तिमीले घोक्नु परेन। अब अर्को हुन्छ प्यारामेट्रिक इक्वेसन। प्यारामेट्रिक इक्वेसन के हो? यो प्यारामेट्रिक इक्वेसन भने के हो? अब हेर, अर्को तरिका हुन्छ इक्वेसन लेख्ने। इफ म डेफिनेसन लेखिदिन्छु तिमीहरूलाई, अबदेखि सोध्ने होइन कसैलाई। हामी तिन तरिकाले इक्वेसन लेख्छौँ कर्भको, एउटा कार्टेसियन, एउटा पोलार र अर्को हो प्यारामेट्रिक। तिनवटा तरिका हुन्छ इक्वेसन लेख्ने। यो भेरी भेरी इम्पोर्टेन्ट हो कोअर्डिनेट ज्योमेट्रीमा। सबभन्दा यहाँबाट एउटा क्वेसन स्योरै आउँछ भने नि त्यति आउँछ तिमीलाई। एउटा प्यारामेट्रिक दिन्छ, कर्भ के हो हेर्ने, पोलार दिन्छ, कर्भ के हो थाहा पाउने। यी सबैलाई कार्टेसियनमा चेन्ज गर्ने हो तिमीले। तिमीले पढेको कार्टेसियन मात्रै हो।
प्यारामेट्रिक धेरैले मलाई यहाँ सोध्छन्, मैले पढाइसकेको छु कतिलाई भने तिनीहरूलाई बल्ल डेफिनेसन मैले क्लियर लेखिदिएको छु। अब कहिले सोध्ने होइन, भोलि गएर बिई पढ्दा सर प्यारामेट्रिक भनेको के हो भन्न पाइन्छ, जहिले पनि सोध्ने हो र टिचरलाई। If the two variables x and y be expressed as a function of third variable, त्यही थर्ड भेरिएबललाई तिमीले प्यारामिटर भनेको। थर्ड भेरिएबल प्रायः जसो थिटा अथवा टी युज गर्छौ, theta t. Such equation is parametric equation. Such equation is parametric equation. Parametric equation. Such equation is parametric. अनि x को ठाउँमा तिमीले function of theta, y is function of theta, another function of theta, यसरी छुट्टा छुट्टै लेखिएको हुन्छ। यो भनेको हरेक पोइन्टको x coordinate भनिरहेको हो। कर्भको हरेक पोइन्टको x coordinate भनेको थिटाको भ्यालु चेन्ज गर्दै गएपछि हरेक पोइन्टको कोअर्डिनेट आउँछ भनिरहेको हो। कर्भको पोइन्ट रिप्रेजेन्ट गरेको हुनाले यसलाई प्यारामेट्रिक इक्वेसन भनेको। अब म तिमीलाई एउटा इक्जाम्पल लिएर बुझाइदिन्छु है, अनि सधैँ यसरी बुझ्ने तिमीले यसको मिनिङ यस्तो रहेछ भनेर त्यो बेला म क्लियर बुझाइदिन्छु। हेर, मैले एउटा सर्कल लिएँ अनि म प्याराबोलामा अहिले तिमीलाई लेख्छु। यो कार्टेसियन इक्वेसन हो, यो सर्कलको इक्वेसन हो, यो सर्कलको इक्वेसन हो जसको रेडियस के छ, ए छ। तिम्रो यहाँ एक्स why भन्ने यहाँ भएको कुनै पनि पोइन्टको कोअर्डिनेट हो। यो एक्स why भन्ने पोइन्ट यहाँ हिँडेको हो, जहाँ हिँडे पनि यसको एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटलाई स्क्वायर गरेर जोड्दा ए स्क्वायर हुन्छ। यो रिलेसनले यो कर्भमा भएका सबै पोइन्टलाई रिप्रेजेन्ट गर्छ। यो ए कमा जिरो भयो, यो जिरो कमा ए भयो, यो माइनस ए कमा जिरो भयो, यो जिरो कमा माइनस ए। सोच त, यो पोइन्ट चेन्ज भयो भने एक्स र why coordinate change भयो कि भएन? एक्स र why coordinate change भयो कि भएन? यो पोइन्ट हिँडेपछि एक्स why coordinate change भयो कि भएन? X square plus y square equal to a square, theta or t, a variable theta or t हो बाबु, theta or t. If the two variable x and y be expressed as a function of third variable, अनि ब्राकेटमा थर्ड भेरिएबल थीटा अथवा t, such equation is parametric equation. ल भयो, यहाँ हेर, अहिले देखाउँदैछु त, यहाँ हेर नि, फङ्सन अफ थीटा and this third variable is parameter. Here theta is parameter, this parameter is variable. त्यही होइन बाबु, प्यारामिटर भनेको भेरिएबल हो है। अब हेर न यहाँ, तिम्रो यहाँ एक्स र वाइको भ्यालु चेन्ज भयो कि भएन? एक्स why change भयो कि भएन? भयो। तर एउटा कुरा त कमन भयो नि, यो एक्स र वाइ कोअर्डिनेटलाई स्क्वायर गरेर जोड्दा ए स्क्वायर आयो कि आएन? आयो, आयो। त यो रिलेसनले यो सबै पोइन्टलाई रिप्रेजेन्ट गर्यो कि गरेन? गर्यो। इक्वेसन भनेको के हो र? त्यो कर्भमा हुने पोइन्टलाई रिप्रेजेन्ट गर्ने रिलेसन हो कि होइन? पहिला इक्वेसन भनेको बुझेको नि, कर्भमा हुने पोइन्टलाई रिप्रेजेन्ट गर्ने रिलेसनलाई त्यसको इक्वेसन भने होइन। त्यो सर्कलको इक्वेसन किन भनेको? त्यसले त्यहाँ हुने पोइन्टलाई रिप्रेजेन्ट गर्यो, त्यही भएर त्यसलाई त्यसको इक्वेसन भनियो है। अब कुरा बुझौँ। अब यो पोइन्ट हिँडेपछि यो एक्स र वाइलाई कसले चेन्ज गरिरहेको छ? यो ए त चेन्ज हुँदैन, यो सर्कलको लागि ए त कन्सटेन्ट हो। फेरि यो एङ्गल चेन्ज हुन्छ कि हुन्न? यो पी हिँड्यो भने यो थिटा चेन्ज हुन्छ कि हुन्न?
ल भन मलाई, थिटा चेन्ज हुन्छ कि हुन्न? हो, त्यही थिटालाई प्यारामिटर भन्छ। यहाँ एक्स र why variable हो, तर ए कन्सटेन्ट हो। ए को भ्यालु नाप्यो भने एउटा भ्यालु छ। एक्स र वाइ भनेको सर्कलमा हुने कुनै पनि पोइन्टको कोअर्डिनेट हो। त्यही भएर यहाँ के लेख्छु? If the two variable x and y भयो कि भएन? एक्स र why variable हो, be expressed as function of third variable. फेरि यो भेरिएबल हो कि होइन? यही भेरिएबललाई प्यारामिटर भनेको। अब यो एक्स यो वाइ हो कि होइन? यो एक्स यो वाइ हो कि होइन? हो। अब त्यो थिटाको भ्यालु कहाँदेखि कहाँसम्म चेन्ज हुन्छ बाबु? पुरै सर्कल हिँड्यो भने त्यो पोइन्ट थिटाको भ्यालु 0 देखि 360 हो, हो 0 to 360 हो है। अब सके 6:30 बजे ठ्याक्क छोड्छु, 6:30मा ठ्याक्कै इङ्ग्लिस हुन्छ, त्यहाँ सर कुरिरहनु भयो है, चिन्ता नगर्नु। अब तिमीले यो फिगरबाट x equal to a cos theta आउँछ। यो फिगरमा हेर त, x equal to a cos theta छ, कस थिटा भनेको एक्स बाई ए हो, अनि कमा देऊ, वाइको भ्यालु ए साइन थिटा हो। हो, यो पनि यही सर्कलको इक्वेसन हो बाबु। अब मेरो डेफिनेसन बुझ्यौ? X is function of theta भयो कि भएन? Y is function of theta भयो कि भएन? यहाँ भयो, ठ्याक्क डेफिनेसन आयो। X is function of theta, y is function of theta आयो। अब म एउटा कुरा बुझाइदिन्छु नि, यसलाई किन इक्वेसन भन्ने, किन भन्ने इक्वेसन? यसले यहाँका सबै पोइन्ट दियो भने भन्ने, न त भने भन्न पाइन्छ? पाइन्छ बाबु? यसले यो इक्वेसनले यो सर्कलका पोइन्ट रिप्रेजेन्ट गरेन भने भन्न पाइन्छ? पाइँदैन। ल भन, यहाँ थिटा कति हो? यहाँ यदि पी यहाँ आयो भने थिटा कति हो? थिटाको भ्यालु कति हो? 0। ल यहाँ 0 हाल्यो त कति आयो? 0 हाल्यो भने यो पोइन्ट आयो कि आएन? यो पोइन्ट आयो, यसको लागि थिटा 0 थियो, भित्रको पोइन्ट आयो, बाहिरको पोइन्ट आयो, कहाँको पोइन्ट आयो? सर्कलको आयो कि आएन? आयो। अब थिटा 90 हाल्यो त यो पोइन्ट आयो, यो आउँछ कि आउन्न? हेर त्यहाँ आफै थिटा चेन्ज गर्दै गयो भने सर्कलका पोइन्ट दिँदै जान्छ। हेर 90 हाल, 0, ए आयो, 0, ए आयो, सर्कलकै पोइन्ट आयो। ल 180 हाल, यो आयो कि आएन? 180 हाल्यो भने माइनस ए कमा 0 आयो कि आएन? माइनस ए कमा 0 आयो कि आएन? आयो। अनि 270 हाल्यो भने यो आयो कि आएन? 270 हाल्यो भने यो आयो कि आएन? अब अरू एङ्गल लाग्दै जाउँ त, यहाँ अरू एङ्गल लाग्दै जाउ गयो भने यहाँबाट आउने पोइन्ट कहाँको पोइन्ट आयो? ल मलाई भन, सर्कलको आयो कि आएन? हो, यसले पनि सर्कलको पोइन्ट रिप्रेजेन्ट गर्यो, त्यही भएर यसलाई यसको इक्वेसन भनियो। यसरी लेखियो भने यसलाई प्यारामेट्रिक इक्वेसन भनियो। अब तिमीहरूलाई यो के हो भनेर सोध्ने हो भने इन्ट्रान्स यसरी लेखेको इक्वेसन के हो? सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला भन्छ। अनि तिमीहरूले यसलाई के गर्ने? यो प्यारामिटरलाई फाल्ने, अनि तिम्रो यो इक्वेसन आउँछ। कसरी फाल्छौ थिटालाई? थिटालाई कसरी फाल्छौ सोच। अब त्यो प्यारामिटरलाई फाल्ने, कार्टेसियन फर्ममा चेन्ज गर्ने, स्क्वायरिङ एन्ड एडिङ भने धेरैले स्क्वायरिङ एन्ड एडिङ गर्यो भने के आयो? ल ल के जात आयो? सर्कल आयो कि आएन? हो, यो इक्वेसन के हो भनेर सोध्यो भने कार्टेसियनमा चेन्ज गर्ने, यो हो प्यारामेट्रिक भनेको हो। अब त्यही भएर म तिमी सबै प्याराबोलाको अब लेख्दैछु। ल हेर, यो प्याराबोलाको प्यारामेट्रिक इक्वेसन भनेर कलेजमा सरले यो पढाउनुहुन्थ्यो, यो पढाउनुहुन्थ्यो, यो पढाउनुहुन्थ्यो कि थिएन? यो पढेको हो कि होइन भन? कमा दिएर लेखेको लेखेको यो होइन हो। अब यहाँ हेर, यो टी भनेको रियल नम्बर हो, तिमीले कुरा बुझेछौ? Here t is real number, here t is parameter. here मेरो डेफिनेसन हेर, x is function of t, y is function of t भयो कि भएन? त्यही फर्ममा छ कि छैन? हो। अब त्यहाँ टी भनेको यहाँ रियल नम्बर हो, माथि त्यो एङ्गल हो। अनि कलेजमा यस्तो कहाँ पढ्यो त बाबु?
यो त बिएमा पढ्ने हो त। यस्तो कलेजमा कहाँ यसरी मजाले पढाउँछ? मैले त पढाएको छु। त्यहाँ मेरो विद्यार्थी छन् क्लासमा, यहाँ पढिरहेछन् अहिले पनि, तर मेरो विद्यार्थीलाई मैले सब क्लियर पढाएको छु, प्यारामेट्रिक भनेको यस्तो हो भनेर है। अब तिमीहरूले पढेनौ। ल अब यहाँ हेर, तिमीलाई यहाँ बुझाउँदैछु। यसलाई चाहिँ यसको इक्वेसन किन भन्ने? टी भनेको जिरो हाल, रियल नम्बर जिरो हाल, कुन पोइन्ट आयो? के आयो जिरो हाल्दा? ल भन आफै। भर्टेक्स होइन, जिरो जिरो आएन? ल हेर, जिरो जिरो बाहेक अर्को पोइन्ट आयो टी जिरो हाल्दा? टी जिरो हाल्दाखेरि प्यारामिटर जिरो हाल्दा जिरो जिरो आयो कि आएन? प्याराबोलाको पोइन्ट आयो। ल वान हाल, टीको भ्यालु वान हाल्दा कुन आयो? टी वान हाल्यो भने कुन पोइन्ट आयो र? ए टु ए आयो। यो प्याराबोलाको पोइन्ट हो कि होइन? त्यो ल राख यहाँ सेटिस्फाई गर्यो गरेन? गर्यो। वान हाल्यो भने यो आउँछ बाबु। पोजिटिभ हाल्दा why coordinate positive हुन्छ नि त, रियल नम्बर पोजिटिभ हाल्यो भने माथिको आउँछ। नेगेटिभ हाल्यो भने -1 हाल्यो भने कुन पोइन्ट आउँछ ल भन्नु? ए माइनस टु ए आउँछ। आयो, ए माइनस टु ए आयो। यो पनि प्याराबोलाको पोइन्ट हो। ल टू हाल कुन पोइन्ट आउँछ? टू हाल, ल टू हाल यहाँ टी कति आयो? फोर ए, फोर ए आयो, आयो। यो प्याराबोलाको पोइन्ट हो। 16 स्क्वायर 16 स्क्वायर आयो कि आएन? टू हाल्यो भने यो आयो। ल अब -2 हाल्यो भने ठ्याक्क तलको आउँछ बाबु, -2 हाल्यो भने यो आउँछ। ल हेर आयो कि आएन, हेर देखाइदिन्छु। फोर ए माइनस फोर ए आयो, यो प्याराबोलाको पोइन्ट हो। 16 स्क्वायर 16 स्क्वायर आयो। ल टीको भ्यालु 1/1 हाल्यो यो, 1/2 हाल्यो यो, -1/2 हाल्यो यो, 1/3 हाल्यो यो, -1/3 हाल्यो यो। टीलाई चेन्ज गर्दै गयो भने यहाँबाट आउने पोइन्ट कहाँको पोइन्ट आयो? ल भन आफै, कहाँको पोइन्ट आयो? प्याराबोलाको आयो भने यसलाई यसको इक्वेसन भन्नु परेन? पऱ्यो कि परेन? हो, मैले दिएको डेफिनेसनसँग मिल्यो। अब कुरा बुझ्यौ किन इक्वेसन भनेको रहेछ? बुझ्यौ? यसले पनि यहाँको पोइन्ट रिप्रेजेन्ट गर्दो रहेछ, त्यही भएर यसलाई यसको इक्वेसन भनियो। इक्वेसन भनेको एउटा रिलेसन जसले कर्भमा हुने पोइन्टलाई रिप्रेजेन्ट गर्छ होइन। यसरी यसले पनि यहाँका पोइन्ट रिप्रेजेन्ट गर्छ, यसले नि गर्छ, तरिका मात्रै फरक। यो हो प्यारामेट्रिक भन्ने हो। त्यही भएर अब भोलि तिमीलाई इन्ट्रान्समा के आउँछ, त्यो के हो भनेर आउँछ, यो के जात हो भनेर सोधिन्छ। The parametric equation x equal to at square y equal to 2at represent भन्छ। अब के गर्ने? यहाँबाट यो फर्ममा जाने, प्यारामेट्रिकलाई कार्टेसियनमा चेन्ज गर्ने। कसरी चेन्ज हुन्छ? टीलाई फाल्ने, इलिमिनेट टी, इलिमिनेट प्यारामिटर, अरू केही कण्ठ गर्ने होइन बाबु। त्यसलाई स्क्वायरिङ गर, यो आयो 4 स्क्वायर टी स्क्वायर आयो। अब टी स्क्वायरको भ्यालु यहाँबाट हेर, फर्स्टबाट हेर, टी स्क्वायर भनेको कति छ? ल अब को झुकिन्छ मलाई कुरा गर, को झुकिन्छ? वाइ स्क्वायर फोर एक्स आएपछि यो के जात हो? के जात भयो? प्याराबोला भयो कि भएन? हो, प्याराबोला आयो नि त, कार्टेसियनमा चेन्ज गर्ने। ल अब यसको भन, वाइ स्क्वायर माइनस फोर एक्सको भन, x equal to minus at square हो, माइनस माइनस प्लस, वाइको ठाउँमा टु एटी हो, दुईतिर सेटिस्फाई गरेर बनाएको four square t square four square t square यो। अनि कुनै पोइन्ट भन्नु पऱ्यो भने, कोअर्डिनेट लेख्नु पऱ्यो भने यसरी भन्यो भने कुनै पोइन्ट भन्छ, प्याराबोलामा हुने कुनै पोइन्ट भन्छ, यसलाई पोइन्ट टी पनि भन्छ सर्ट फर्ममा, पोइन्ट टी अन प्याराबोला भन्छ। तिमीहरूले यो याद गर्नु पऱ्यो, प्यारामेट्रिक कोअर्डिनेट भनेको यो प्यारामेट्रिक कोअर्डिनेट हो। कुनै पनि पोइन्टको कोअर्डिनेट यसरी लेख्न पाइयो यो प्याराबोलामा। यसरी लेख्यो भने कोअर्डिनेट भयो, यसरी लेख्यो भने इक्वेसन भयो है। अब डिराइभटिभले गर्नुपर्छ, प्लस टूमा नि पढेको हो, अहिले डिराइभटिभले छोडिदेऊ।
चाहिँदै चाहिन्न, किन डिराइभ गर्ने? यो के हो भनेर सोध्ने हो, सक्यो, टी हटाइदिने। तिम्रो अहिले डिराइभ कुनै पनि चाहिन्न, प्यारामिटरलाई कार्टेसियनमा लैजान जान सक्यो अहिले है। त्यो टाइम लस नगर बेकारको। तिमीलाई एउटा क्वेसन सोध्छ एक नम्बरको, प्यारामेट्रिक दियो भने कसरी थाहा पाउने, थाहा पाएपछि पुग्यो भाउ। अगाडि बढ मैले, तिमी ढुक्क हौ, त्यो डिराइभ गर्ने तिमीलाई सोध्ने होइन। अप्सन हुन्छ नि यहाँ त, अप्सन भइहाल्छ नि, के चिन्ता गरेछौ? त्यो डिराइभ तिमीले गर्नुपर्छ र यसको प्यारामेट्रिक कुन हो भनेर अप्सनमै लेख्छ, तिमीले डिराइभ गर्नु छैन। अनि यहाँ टी हटाएर हेर्ने, यो आयो कि आएन हेर्थ्यो, सक्यो, टी लगाइदियो। यहाँ कसले डिराइभ गर्नुपर्छ र? अप्सनमा दिइहाल्छ होइन। अहिले त इन्ट्रान्स पढाइ हो, किन डिराइभतिर लाग्ने? तिमीलाई किन अल्मल्याउने बेकार? फोर ए वाइ अब सक्यो। X equal to 2at, y equal to at square हो। अब तिमीले यसलाई स्क्वायर गरेर हटाउ त टी ठ्याक्कै यो आउँछ। यहाँ गरेको काम गर, यो दुइटैलाई हटाउ, यो आइहाल्छ। यो सबैको याद गर है। माइनस फोर ए वाईको भोलि जाँचमा कुनै पनि आउन सक्छ, त्यही भएर यहाँ लेखिदिएको मैले। तिमी यसलाई हटाएर हेर, यो आयो कि आएन। अहिले त्यति सिक। ल ल यति गरौँ आजलाई है। नेक्स्ट क्लासमा अब यो हो प्यारामेट्रिक।